यो रहेको छ साथीहरू अर्गानिक सिस्नो। यसरी घोप्नु पर्ने हुन्छ साथीहरू, बल्ल पाक्छ। राम्रो छ साथीहरू, मिठो भएछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। ला दाल बसालेको थिएँ कि साथीहरू, आगो ठुलो भएर कस्तो फाल्यो कि त्यही भएर। अनि आशा छ साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु भन्दै आजको भिडियोको सुरुवात गरिसकेको छु साथीहरू। अनि साथीहरूलाई चाहिँ थाहा छँदैछ मेरो चाहिँ भिडियो अथवा दिनहरू चाहिँ किचनबाट स्टार्ट हुन्छ अनि किचनमा गएर एन्ड हुन्छ साथीहरू है। अहिले चाहिँ म खाना बनाउँदैछु, दाल बसाली राखेको थिएँ तर छिटो गर्छु भनेको आज चाहिँ मलाई कुकरले धोका दियो कि कुकरको रबर फुस्केर फुस्केर भन्दा पनि चुटेर कस्तो पुरै दाल जति त सबै बाहिर भयो आपत साथीहरू। त्यही भएर साथीहरू मैले चाहिँ फेरि त्यसको ढक्कन खोलेरै बनाइरहेको छु। अनि पानी थपेको त पानी फाल्यो कि केही भएन साथीहरू है। अनि आजको भिडियो के कसो रहन्छ, भिडियोको अन्तिमसम्म रहनु होला। अनि भिडियो मनपर्ने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नबिर्सनु होला। अनि अहिले चाहिँ म बाहिरको खोर साइडमै छु, मैले चाहिँ आगोमा खाना बनाउँछु नि त, साथीहरूलाई चाहिँ थाहा छँदैछ होइन त साथीहरू। ल हेर्नुहोस् है साथीहरू, आज मेरो कुकरको हालत यस्तो भएछ, रबर चुटेर अनि त्यसपछि सब दाल जति सबै बाहिर फालेर बिजोग छ साथीहरू। त्यहाँ ढक्कन खोलेरै बनाउँदैछु आज चाहिँ। अनि साथीहरू मैले चाहिँ अहिले स्मोकी राइस बनाउँदैछु है। स्मोकी राइस हेर्नु त कस्तो भइरहेछ धुवाँ। साथीहरू यो आगोमा बनाउँदाखेरि चाहिँ जति धुवाँ भए पनि जे भए पनि आगो नबले पनि, तर मलाई चाहिँ आगोमै बनाएको ठिक लाग्छ, किनभने छिटो पनि हुन्छ अनि त्यसपछि मिठो पनि हुन्छ नि त। अनि आगोमा बनाएको खानाको छुट्टै स्वाद हुन्छ अनि ग्यासमा बनाएको छुट्टै हुन्छ। त्यही भएर मलाई चाहिँ सकभर चाहिँ अब भ्याएसम्म चाहिँ मैले आगोमै बनाउने कोसिस गरिरहेको हुन्छु। कहिलेकाहीँ नभ्याउँदा चाहिँ अब ग्यासमै बनाइन्छ, त ग्यासमै नबनाउने भन्ने पनि होइन, ग्यासमा पनि बनाउँछु, तर चाहिँ सकभर चाहिँ म भ्याएसम्म आगोमै बनाउँछु। अनि चाहिँ मलाई चाहिँ आगोमै बनाएको मनपर्छ। अनि साथीहरूलाई चाहिँ कस्तो लाग्छ, आगोमा बनाएको मनपर्छ कि नै कमेन्ट गरेर भनिदिनु होला। साथीहरू अहिले चाहिँ मैले सानोलाई स्कुलको बससम्म छोडेर आएँ। अनि आउँदा त सामान पनि लिएर आएँ, दोकानको अलिकता सामानहरू पनि लिएर आएँ। मेरो पुरानो साथीहरू हुनुहुन्छ भने त उहाँहरूलाई थाहा नै छ होइन, मेरो सानो पसल छ, किराना पसल छ भनेर। अनि साथीहरू गर्मी चाहिँ यति छ भने नि अघि पानी नुहाएको, अहिले चाहिँ पसिनाले नुहाए सरह भइरहेको छ। अनि आजको मौसम छ साथीहरू यस्तो, यो चाहिँ हाम्रो धान यस्तो भएको छ, यो चाहिँ अनादि, अनि यो चाहिँ सामा, यसको चाहिँ त्यहाँ बिच बिचमा धानै छैन हौ, सबै मरेर कि पानी तालिन्छ नि त, खाला छ, यता पनि जान मिल्दैन यता पनि जान मिल्दैन। त्यही भएर साथीहरू आजको यस्तो बिहान बिहान पनि यस्तो चर्को घाम छ है साथीहरू, यस्तो छ, यस्तो छ मौसम आजको साथीहरू। चुची कहाँ हिँडेको? ल साथीहरू म घर पनि आइपुगेँ, अब चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ, अहिले एकछिनमा भेटौँला है त। यो रहेको छ साथीहरू अर्गानिक सिस्नो, पहाडबाट लिएको सिस्नो। आज चाहिँ हाम्रो खानामा छ अर्गानिक सिस्नो। यसलाई चाहिँ चार पाँचचोटि राम्रोसँग हातमा प्लास्टिक बाँधेर दुई पाखेले गरेर रेडी पारेको छु। अब चाहिँ बनाउनु पर्छ। अनि चाहिँ साथीहरू यहाँ रहेको छ मकैको पिठो, यहाँ घरमा चाहिँ सकेको थियो अनि मम्मीलाई फोन गरेको थिएँ छ कि नै भनेर, मम्मीले चाहिँ छ पठाइदिन्छु भन्नुभएको थियो। यो रहेको छ मकैको पिठो, अनि यहाँ रहेको छ मकैको भात यानि कि आटो, यो चाहिँ सेतो मकैको आटो चाहिँ, अनि यो चाहिँ पिठो चाहिँ पहेँलो मकैको। आज चाहिँ टोटल अर्ग्यानिक खाना है साथीहरू। यो पिठो चाहिँ अलि खस्रो रहेछ कि साथीहरू, त्यही भएर म यसलाई चाहिँ चाल्दैछु। कस्तो खस्रो बनाइदिएको रहेछ कि मम्मीले चाहिँ खस्रो बनाइदिएछ भन्दै त भन्नुभएको थियो, रहेछ नै। अन्त साथीहरू गर्मी बाबा आगो फुकेको त खराइ नै खराइ नै भएछ कपाल पनि। अब चाहिँ म सिस्नो बनाउँदैछु साथीहरू। यसमा चाहिँ मैले पान बसालेको छु।
सिस्नोको लागि अब चाहिँ मकैको पिठो राख्नु पर्यो अलिकति, अनि त्यसपछि डल्ला परिहाल्छ कि साथीहरू। ए यो त परेन हौ, उस थियो नि त, खस्रो खस्रो थियो कि, चाल्न त चालेको त्यही पनि। यो रहेको छ बान। अब चाहिँ यसमा सिस्नो राख्नुपर्ने हुन्छ साथीहरू है। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी नर्मलै बनाउँछु कि। बल्यो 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 बल्यो। पसिना त्यस्तो छ साथीहरू, हातमा पनि। ल बहिनीले कसरी बनाउनुहुन्छ नि सिस्नो? कसरी बनाउनुहुन्थ्यो पहिला पहाडमा हुँदाखेरि?
यसै गरेर कसो
यस्तै बान थापेर। एकचोटिको अस्ति नैको सिस्नो पो थियो बाबा, कति साह्रो के, पाक्दै नपाक्ने, जति पकाए जति घोटे पनि पाक्दै नपाक्ने। कुनै कुनै त कस्तो हुने रहेछ कि सिस्नो पनि। यो चाहिँ हेर्दाखेरि चाहिँ कलिलो जस्तो छ के अरे, हेरौँ अब कस्तो हुन्छ यो।
पकाएको त पाक्दै।
त्यही त के, अस्ति नैको त धेरै दिनको भएर हो कि खै के हो, कुनै पाक्दै नपाक्ने, कति टाइम लाग्दा पनि त घोट्दा पनि के त कस्तो छोक्र्याक्क हुने के। हेरौँ यो कस्तो हुन्छ अब। साथीहरू गर्मीको त के कुरा गर्नु है, कति गर्मी भएको भन्नुभयो होला। ल साथीहरू, सिस्नोको बान चाहिँ बाहिर बसालेको छु आगोमा। अब चाहिँ त्यसको लागि राख्नुपर्ने सामानहरू अदुवा अनि त्यसपछि टिमुर लसुन चाहिँ पिस्छु खुर्सानी, अनि त्यसपछि भेट्छु। ल साथीहरू, हाम्रो बोइले यहाँ सिस्नो घार्दै हुनुहुन्छ है।
अदुवा पनि हो सिकेको यहाँ।
ल साथीहरू, अब पाक्नु पाक्नु लाग्यो है सिस्नो घार्दा घार्दा गर्मी पनि भयो बेसरी। यसको फुल मिठो हुन्छ कहाँ त भयो। यसरी घोप्नु पर्ने हुन्छ साथीहरू, बल्ल पाक्छ। पाक्यो होला है बोइ अब त। अब आटो पकाउनु पर्ने हुन्छ। आटो भड्डो त थियो कि फुटेर, भड्डो थियो फुटेको के,
मिठो पनि हुन्छ आँटो।
फड्काएर पकाएको त मिठै हुन्छ। यो रहेको छ साथीहरू आटो, सेतो मकैको आटो। अनि म यहाँ किचनको साइडमा छु, अनि मेरो पछाडि चाहिँ बाख्राहरू चाहिँ दाना खाँदैछ। हाम्रो चाहिँ बाख्रा कतिवटा हो, 9वटा, अझै 9वटा बाँकी छ। आटो चाहिँ कुकरमा सिटी लगाएर भन्दा यसरी फट्काएर बनायो भने चाहिँ मिठो हुन्छ, त्यही भएर फट्काउँदैछु आगोमा। अनि साथीहरू यहाँ च्याइचुको आवाज आउँदै होला, यो चाहिँ किचन हो है क्याफेको, त्यही भएर त्यहाँ चाहिँ पकाउँदैछन्। यो चाहिँ क्याफेको किचन, अनि यता साइडको चाहिँ मेरो किचन। मेरो आटो चाहिँ फट्किन थाल्यो है साथीहरू।
यसरी फट्काएर बनायो भने स्वादै फरक हुन्छ क्या, राम्रोसँग पाक्न पनि पाक्छ। त्यही भएर चाहिँ मैले चाहिँ सधैँ यसरी फत्काएरै बनाउँछु। कुकरमा सिटी लगाएको चाहिँ कुनै ठाउँमा बिचमा गिलो, कुनै ठाउँमा साह्रो हुन्छ क्या, त्यही भएर यसरी बनाउँदा चाहिँ एक टाइपको हुन्छ नि त। अब चाहिँ साथीहरू मकैको पिठो चाहिँ उसो गरेर चालेर राख्नु पर्यो, मसिनो छुट्टै अनि चाहिँ ठुलो चाहिँ छुट्टै बनाएर राख्नु पर्यो, सजिलो हुन्छ नि त होइन त साथीहरू। ल साथीहरू, मैले चाहिँ पिठो चालेर पनि सकेँ। दुई डिब्बा भयो, यो एक डिब्बा अनि यो चाहिँ यहीँ राख्ने होइन, एक डिब्बा, यो दुई डिब्बा, दुई डिब्बा भयो। अनि लास्टै गर्मी भएको साथीहरू, छ्या पिठो पिठो लाग्यो। म चाहिँ एकछिनमा कपडाहरू चेन्ज गरेर नुहाइधुवाइ गरेर अनि त्यसपछि बल्ल भेट्छ है त साथीहरू। दुई डिब्बा भएको छ।
ल साथीहरू, आजको मेरो खानामा रहेको छ यो सेतो मकैको आटो, तर कस्तो भात जस्तो देखेछ है। अनि यो रहेको छ सिस्नो। अब चाहिँ म खान्छु अर्गानिक है साथीहरू।
ल साथीहरू, मैले चाहिँ खाना खाएँ। ल खाना भन्दा पनि सिस्नो र आटो हो नि त आज त। फर्स्ट बाइट खाएँ ल। राम्रो छ साथीहरू, मिठो भएछ। त्यो टिमुरको फ्लेभर आएको छ, कस्तो राम्रो मिठो भएछ। अनि त्यो साथीहरू ब्याकग्राउन्डमा चाहिँ स्वाको आवाज आएको र त्यो पङ्खाको आवाज हो है, किनभने लास्टै गर्मी छ नि त, त्यही भएर चाहिँ पङ्खा बिना चाहिँ बस्नै सकेन आज, त्यही भएर पङ्खा लगाएको छु। साथीहरू पहिला पहिला के मेरो बाजे हुँदाखेरि चाहिँ भन्नुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, स्वर्गवास भइसक्नुभयो। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि उहाँले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ एकदम गर्मी भएर अनि चाहिँ खाना खाने बेलामा नि पसिना चाहिँ हातबाट चुहिएर कुइनासम्म पुग्थ्यो अरे। अनि खाना खाने बेलामा चाहिँ त्यस्तो हुने, त्यस्तो ठाउँमा नि को बस्छ भनेर फर्केर जानुभएको अरे साथीहरू। त्यस्तै गर्मी छ अहिले, तर हामी चाहिँ कहाँ फर्केर जानु है, जति गर्मी भए नि सहेर बस्नु पर्यो। अनि साथीहरू को कोलाई को कसलाई मनपर्छ है आटो र सिस्नो? मलाई चाहिँ मिठो लाग्छ, अन्त कसै कसैलाई त मन नपर्ने पनि हुनसक्छ, आफ्नो टेस्ट हो नि त, त्यही भएर। अनि हाम्रो घरमा चाहिँ कसैले पनि सँगै खाना खाँदैनौँ कि बिहानको खाना चाहिँ नानीले चाहिँ बिहानै खाएर जान्छ, त्यसपछि फेरि बुढी भैले, अनि त्यसपछि अब एकजना चाहिँ दोकानमै बस्नु पर्यो, अनि बुढा चाहिँ दोकानमा, अनि म चाहिँ यहाँ भित्र छु, अनि निभा निमा चाहिँ उता किचनतिर हुनुहुन्छ। आज चाहिँ खुर्सानी पनि टोक्न नपर्ने टाइपको यहीँ आएछ क्या, सिस्नोमै आएछ, ठिक्क भएको छ सबै कुरा, नुन खुर्सानी सबै। मिठो छ साथीहरू, मिठो। ल
ल साथीहरू, मैले खाना खाएर पनि सकेँ। अनि चाहिँ मैले चाहिँ भिडियो गराउँदा गराउँदा चाहिँ मम्मीको फोन आयो, अनि त्यही भएर चाहिँ एकछिन रोकिनु पऱ्यो साथीहरू। मैले मम्मीसँग बोल्दा बोल्दा खाना पनि खाएर सकाएँ। अनि खाना चाहिँ आजको चाहिँ एकदम मिठो भयो, एकदम राम्रो भयो। हाम्रो अर्ग्यानिक खाना आटो र सिस्नो है, एकदम मिठो भयो। अनि आज चाहिँ मेरो बुढी सासू र मैले पकाएको थियौँ, एकदम मिठो भएछ। अस्तिको पालिभन्दा पनि अहिले चाहिँ एकदम मिठो भएछ। अनि साथीहरू, हजुरले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु है। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सनुहोला भन्दै आजले यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, फेरि भेटौँला है त।